जनताको समर्थनको कुरा गर्ने हो भने 9,27,000 जनताले हामीलाई यो चुनावमा साथ दिएका छन्। 9,27,000 जनताको समर्थन पाएको यो पार्टीलाई कसैले पनि अवमूल्यन गर्न खोज्छ भने अनि यसलाई बेवास्ता गर्न खोज्छ भने त्यसले ख्याल गरोस्, हामी त्यतिकै मुख दर्शक भएर बस्ने पार्टी होइनौँ। जनताको माझमा जाने पार्टी, जनताको समस्यामा जोडिने पार्टी हामी हौँ। हिजो मात्रै बालुवाटारमा छलफल हुँदै थियो। बालुवाटारमा छलफल हुँदाखेरि उनीहरूले हाम्रो पार्टीको मत सङ्ख्या 4.5 लाख, 4,27,000, 5 लाख, 5.5 लाख भन्दै थिए। अनि त्यहाँ हामीले तर्क राख्यौँ कि तपाईँले जोड्नुभएको हिसाब किताबमा वडा अध्यक्षहरूको हिसाब गर्नुभएको छ, तर पोखरा महानगरपालिकाको एउटा वडामा पनि तपाईँहरूले हामीलाई उठ्न दिनु भएन। अनि एउटा वडामा पनि हामीले वडा अध्यक्ष नउठाइसकेपछि त्यो हामीले के मतै पाएका थिएनौँ त? त्यो 60,000 भन्दा बढी मत प्राप्त गरेको हाम्रो मेयरको मत तपाईँले हटाइदिनुहुन्छ भने अनि सङ्ख्या घटाएर अनि यो सङ्ख्या त कम छ भनेर तपाईँले भन्नुभयो भने मान्न सकिन्छ? भनेपछि यो कुरा त ठिकै हो भन्दै थिए। त्यसो भए निर्वाचन आयोगले पठाएको तथ्याङ्कमा पनि धेरै त्रुटिहरू छन्। हामीले मूल्याङ्कन के गरेका छौँ भने 27% उम्मेदवार खडा गर्दाखेरि हामीले 9,27,000 भोट पाएका छौँ। यदि सबै ठाउँमा हामीले उम्मेदवार खडा गरेको भए 15देखि 20 लाख भोट हामीले पाउन सक्दथ्यौँ। 15देखि 20 लाख भोट हामीले पायौँ भने 15देखि 20वटा सिटलाई कसैले रोक्न सक्दैन। त्यस हुनाले आउने चुनावको सन्दर्भमा समानुपातिक मतको आधारमा पनि हाम्रो पार्टीले आफ्नो हैसियत देखाउन सक्दछ। त्यस हुनाले पार्टीको प्रचार गर्ने अभियानमा, पार्टीको निर्वाचन चिन्हको प्रचार गर्ने काममा अनि मतदाताहरूलाई प्रशिक्षित गर्ने काममा जुट्नुपर्ने आवश्यकता अत्यन्तै प्रबल छ, जुट्नुपर्ने आवश्यकता छ। यो कुरालाई तपाईँहरू सबैले ध्यानमा राख्नुहोला। कमरेडहरू, यसरी अहिले हाम्रो पार्टीले यो एक वर्षको अवधिमा प्राप्त गरेको उपलब्धि अवश्य योभन्दा पनि धेरै हुन सक्थ्यो होला।